बाले सरकारलाई पनि सुदन गुरुङ ढकाललाई पनि मैले यही भन्न चाहन्छु, हाम्रो नेपाली दिदी पनि यस्तो फस्नु भएन, यसरी फसाउनु भएन, यस्तो घटना नदोहोऱ्योस्। मैले सम्बन्धी आइन्दा यसलाई निष्पक्ष रूपमा हुनु पर्यो, आजीवन सजाय हुनु पर्यो, छानबिन होस्। त्यो 3 महिनाको 3 वर्षको बच्चाले
फाँसीको सजाय, फाँसी हुनु पर्यो,
मृत्युदण्ड हुनु पर्यो, त्यसलाई मृत्यु हुनु पर्यो त्यसलाई।
खुनको बदला खुनै हुनु पर्यो।
या त भने खुनको बदला खुनै हुनु पर्यो। कानुनले केही गर्न सक्दैन भने मलाई देऊ आधा घन्टा, म जे गर्छ गरिदिन्छु। अब बस हाम्रो भत्ता पैसाले त्यसको उसले करको पैसाले उसले त्यसो गर्नु भएन।
सरकारले भात खुवाएर राख्नु भएन, हाम्रो भत्ताको पैसाले, हामीले दिएको करको पैसाले भात खुवाएर राख्नु भएन। भात खुवाएर पाल्नु भन्दा बरु फाँसीको खुनको बदला खुनै चाहिन्छ हामीलाई। बेटीहरू मारिनु भएन, हाम्रो चेलीबेटीहरू धेरै मारिएका छन्। यो राज्यले के हेरेर बसेको छ?
अब त्यही ठाउँमा यिनको चेलीबेटीलाई मेरो दाजुभाइले केही गरेर कर्तमकाल छोए भए, जस्तो अस्ति एक महिना पहिला होलीमा होली पिचकारी हान्दा एउटा हिन्दू केटालाई मारेछ, त्यस्तरी मेरो दाइ भाइलाई मारिदिन्थे यिनीहरूले।
अनि
आज मेरो चेलीबेटीलाई यसरी मार्दा नि सरकार निकाय कोही बोल्दैन, घरमा आगो लगाउँथेन यिनीहरूले, घरमा आगो लगाए घरि बसी खान दिन्थेनन्।
घरमा आगो लगाउँथ्यो यिनीहरूले,
त सरकारले हेर्नु पर्यो नि, ध्यान दिनु पर्यो नि, किन कानमा तेल हालेर बसेको? त्यो 3 वर्ष बच्चालाई कसरी न्याय दिने मैले? त्यो बच्चालाई आमा कहाँ पाउँछ अब? यसले त छोरा पनि पाउँछ, छोरी पनि पाउँछ, सबै पाउँछ। हद्द भयो, यसलाई कानुनको मृत्यु दर्ता हुनु पर्यो, जन्म कैद हुनु पर्यो, या त फाँसीको फाँसी नै हुनु पर्यो यसलाई। आज त्यसले फोन गरेर बारम्बार धम्काउन पाउँथेन, त्यसको आमाले मलाई मार्छु मार्छु भने आखिर मारेरै छोड्यो। नमार्दैन हामीलाई बुझाइदिए पनि हुन्थ्यो नि। मान्छे मार्नु यसले नचिनोस् भनेर यस्तो गरेको यसले।
हामीले त फोटोमा हेरेको अहिले भर्खरै हेरे नि हामीले। घरभित्र मारेर त्यहाँ लग्यो कि त्यो, किनभने त्यसले पुलिसले किन हेर्न दिएन भित्र, किन जान दिएन? त्यहाँ केही न केही भित्र त्यहाँ लथालिङ्गै थियो। त्यो गर्दाखेरि परान जाने बेलामा त केही न केही त भएको थियो नि।
होइन, मैले हेरेको ग्यास चुल्हा त्यो कुनामा राखेछ, ग्यासमा इट्टाले ढाकेछ, ग्यास चुल्हामा इट्टाले ढाकेछ।
त्यो पोलिएको थियो।
मेरो मनले सब थाहा पाइसकेको थियो यसले मार्यो भनेर। बिहान जब त्यसको फोन उठ्यो नि त मैले यसले मार्यो भनेर थाहा पाइसकेको थिएँ मैले।
त्यसले ग्यासमा मुख पनि जोतायो क्या जस्तो माने कि मैले।
यो लास चाहिँ।
बलुला ल्यायो बलुला।